यहाँ गाउँघरमा चाहिँ भन्छ पखेरे पनि भन्छ।
पखेरे माइला हो कि क्या?
अनि कान्छा नि पहिलेदेखि हामीसँगै बसेको हो।
पखेरे कान्छासँग आज भेट भएको छ। अनि तपाईँलाई साँच्ची पखेरे चाहिँ कसरी नाम राख्दै? बहिनी कहाँसम्म जाने हो?
सिद्धसम्म जाने दाइ।
सिद्धसम्म मात्रै?
अँ, जुहाउ त
खास सिद्धुवा जानुको उद्देश्य चाहिँ आज के छ? आज हटिया पनि होइन,
बजार त्यसै थुक्पा चाउमिन खानु।
बजारको लागि थुक्पा चाउमिन खानुलाई हो। तपाईँहरू कति सङ्ख्यामा काम गरिराख्नु भएको छ?
अहिले भनेको लगभग हाम्रो 9 ग्रुपमा लगभग हामी 115 जना।
115 जना। छाखोलादेखि जुन यो माथि चौतारे माइलाको घरसम्म ल्याउने कुलो भन्नुभयो होइन, यो कुलोमा जुन रोजगारमा लाग्नु भएको छ सबै स्थानीय छ कि बाहिरको मान्छेहरू पनि छ?
हजुर
अहिले इन्डियन आर्मी भन्नुभएको होइन?
होइन होइन, के इन्डिया।
ए आसाममा चाहिँ उतै बसोबास गर्नुभएको।
हजुर।
मेरो छोरी जेठी
कहाँको बिहे गर्नुभयो तपाईँले?
हजुर,
बिहे चाहिँ कहाँको गर्नुभयो?
मेवा खोलाको दिदी उता बस्नु।
ताप्लेजुङ।
ताप्लेजुङ मेवा खोलाको।
म 60 वर्ष नानी, 22 साले।
वृद्ध भत्ता आउनु थाल्यो?
भित्रबाट त मेरो बुढा छ, कहाँबाट फुपा जस्तो आउँछ
होइन होइन, 60 वर्षमै छोरी मान्छेलाई त दिन्छ भन्ने सुनेको थिएँ त।
दिँदैन।
91 लाख त क्लियर आउँदैन नि त नि, आउँदैन नि
आउँदैन आउँदैन हो। भनेपछि हाजिरा छैन, यति नै ठ्याक्कै कमी छ भने थाहा छैन।
यति पर्छ भनेर हामीलाई थाहा हुँदैन त्यो।
ए हेलो साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। अहिले फेरि म पुनः परेवा चोक है, यो चाहिँ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको छ परेवा चोक। यो चाहिँ ठ्याक्कै चुम्लुङ चोकमा निर्माण गरिएको छ। चुम्लुङ चोकमा पनि धेरै युवाहरू साथीहरू चाहिँ हुनुहुन्छ, जम्का भेट सबैजनासँग भइरहेको छ। त्यसै गरी उहाँ हुनुहुन्छ। के छ तपाईँको खबर?
ठिक छ।
सन्चै हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले कुलोमा
कुलोमा चाहिँ तपाईँहरूको साँच्ची कुलोको काम गरिराख्नु भएको छ, त्यो कुलो कतिको टेन्डरको कुलो?
91 लाखको काम हुँदैछ।
91 लाख। त्यो छाखोलादेखि त्यो कुलो चाहिँ कहाँसम्म ल्याउनु पर्ने?
6 खोलादेखि सिउम्बा कुल्लु हाम्रो जब चौतारे माइलाको घरसम्म चाहिँ ल्याउने हाम्रो
हाम्रो
चौतारे माइलाको।
प्लान छ।
त्यो कति महिनामा तपाईँहरूले ल्याउने योजना हो त्यो चाहिँ?
वैशाख
यो अहिले यो वैशाख लाग्छ हाम्रो।
वैशाख।
हजुर
22 गते।
वैशाखमा चाहिँ तपाईँहरूले त्यो सम्पन्न गरिसक्नुपर्ने।
सम्पन्न गरिसक्नुपर्ने।
अनि अहिले तपाईँहरूको काम कति पर्सेन्ट भइसक्यो?
अहिले हाम्रो भनेको 50% लगभग हुनु आँटेको छ।
अनि तपाईँहरूले यो बाँकी एक महिनामा त्यो ल्याइसक्नुहुन्छ त?
लगभग हाम्रो त्यही छ एजेन्डा।
तपाईँहरू कति सङ्ख्यामा काम गरिराख्नु भएको छ?
अहिले भनेको लगभग हाम्रो 9 ग्रुपमा लगभग हामी 115 जना।
115 जना। छाखोलादेखि जुन यो माथि चौतारे माइलाको घरसम्म ल्याउने कुलो भन्नुभयो होइन, यो कुलोमा जुन रोजगारमा लाग्नु भएको छ सबै स्थानीय छ कि बाहिरको मान्छेहरू पनि छ?
हजुर हामी यहाँको सबै स्थानीय मात्रै
स्थानीयलाई नै प्राथमिकता दिनुभएको छ।
प्राथमिकता स्थानीयले गरेको
ए जम्मा 100 कतिजना भन्नुभयो?
115 जना छ कामदार।
ए 115 जना। ल हस्, धन्यवाद तपाईँलाई।
हस्।
त्यसै गरी उहाँ देख्नुहुन्छ ढाका टोपी लगाएर कति चिटिक्कै ह्यान्डसम। ल तपाईँको शुभ नाम बताइदिनुहोस् त।
इन्द्र कुमार लिम्बू,
इन्द्र कुमार लिम्बू, छ्थर जोरपाटी गाउँपालिका 5।
जोरपाटी 5। यहाँ गाउँघरमा चाहिँ भन्छ पखेरे पनि भन्छ।
पखेरे माइला हो कि क्या?
अनि कान्छा नि पहिलेदेखि हामी सँगै बसेको हो।
पखेरे कान्छासँग आज भेट भएको छ। अनि तपाईँलाई साँच्ची पखेरे चाहिँ कसरी नाम राख्दै हो?
पखेरे पहिले यहाँ पखेरै घर थियो
पखेरामा घर भएको हुनाले पखेरे, बाँसघारीको फेदमा घर हुनाले बाँसघरे,
र पनि पहिले परम्पराको नाम नै किनभने पखेरे पखेरे गाउँ भन्थ्यो कि पखेरे पखेरे नै।
पखेरे पखेरे नै हो। अनि तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म पहिले मिस्त्री गर्दै थिएँ, अहिले फेरि उही कुलोमा फेरि मिस्त्री नै।
कुलोमा पनि तपाईँ हेड मिस्त्री। तपाईँ कुलोमा मिस्त्री गर्नुहुन्छ, तपाईँलाई कति दिन्छ ज्याला पारिश्रमिक चाहिँ एक दिनको?
त्यो कुलोमा त्यसो जेला परिश्रमको हुँदैन। पछि त्यो किन घन मिटरबाट आउँछ सबै चेलीबेटी दाजुभाइ साथीसँगी सबै बाँडेर दमसे खाने हो
जमासे खाने भनेपछि त्यो हेल्परको लेबरको चाहिँ नि यति, मिस्त्रीको यति भन्ने छैन त्यसमा।
बराबर। हेल्पर लेबर मिस्त्री केही पनि नछुटाउने,
समग्र सबैजनाले आफूले जानेको काम गर्ने, पछि चाहिँ नि जति कमिन्छ त्यसको बराबर खाने,
गर्ने, साथीसँगै पनि बराबर लाउने, मिस्त्री भए पनि जेलादार भए पनि हेल्पर भए पनि हेल्परको पनि पैसा नछुटाउने, मिस्त्रीको पनि नछुटाउने, दमसे पैसा आउँछ बराबर हाजिरा कति बस्छ बाँडेर खाने।
बाँडेर खाने। त्यसो त राम्रो रहेछ त, तपाईँहरूले नियम राख्नुभयो।
किन राम्रो मैले राखेको छु त्यो मेरो 5 नम्बर छ होइन नम्बरमा, अनि त्यही गरेर मैले किनभने
हजुर। अनि यहाँ सुन्नु नि, त्यो कुलो तपाईँहरूको 91 लाखको बजेट, ठुलो बजेट छ होइन, त्यो सामग्रीहरू पनि तपाईँहरू आफै कामदारले ल्याउने हो कि
हजुर सामग्रीहरू कसरी भने हाम्रो अध्यक्ष र सचिवले सामग्री ल्याइदिन्छ, अनि त्यहाँ स्टोरबाट हामी साइड साइडमा लान्छौँ, अनि बालुवा साइड साइडमा ल्याइदिन्छ होइन।
ल्याइदिन्छ?
अनि काम गरेर हामी किनभने परबाट फिनिसिङ गर्दै ल्याउँछौँ।
अनुमानित अब तपाईँहरूले काम सकिसक्दाखेरि तपाईँहरूको जनको भागीमा कति कति पर्ला पैसा?
त्यो यस्तो हुन्छ किनभने धेरै लोसे काम गरियो भने हाजिरा धेरै बस्दैन, अलिक कडा कडा काम गरियो भने कम हाजिरा बस्यो, के अरे जनसङ्ख्या पऱ्यो भने अलिक धेरै नै हाजिरा बस्छ त्यो, होइन।
एउटा अड्कल हुन्छ नि, जस्तै यति चाहिँ कमिन्छ होला, यति हामीले मजदुरी गरेका छौँ भने। बस्दैन, धेरै नै हाजिरा बस्छ है।
त्यही हो हाम्रो। किनभने अब हामी किनभने ग्रुपिङमा कसरी 8-9 जना 10 जना 12-13 जना हुन्छौँ, तर हामी जान्छौँ त्यतिखेर अब कुनै अब भरे 12 बजी मात्रै आएर पनि भएन, कुनै 1 बजी मात्रै आएर पनि भएन, ठ्याक्कै मिलेर ग्रुपिङमा मिलेर छिटो गरिएर अलिक काम छिटो सकियो भने धेरै पनि हाजिरा बस्छ।
ठ्याक्कै समयमै जाने। तपाईँहरू कति बिहान कति बजीदेखि काम सुरु गर्नुहुन्छ?
हामी त यहाँदेखि 9 बजी लाग्छौँ, ए जान्छौँ, 10 बजीमा त्यो काममा लाग्छौँ।
10 बजी काममा। खानाहरू खाएर जानुहुन्छ?
अनि खाना खान्छौँ, अनि खाजासाजा बोक्छौँ, अनि भरे त्यो सिमेन्ट के सकिएन भने 7 बजीसम्म लाइट ओझाएर पनि काम गर्छौँ।
ए 7 बजीसम्म काम गर्नुहुन्छ है।
अनि आफ्नो आफ्नो इच्छा हो नि त्यो ग्रुपिङमा।
भनेपछि तपाईँहरूको अनुमानित जनको कति 70-80 हजार बस्छ काम क्लियर हुँदाखेरि?
खै अब त्यसमा चाहिँ केही भन्नु सकिएन।
अब 91 लाखलाई 115 जना कि कति भन्नुभयो होइन?
115 जना ग्रुपिङमा लाउनु पर्यो, सामानमा काट्नु पर्यो।
115 जनालाई भाग लाउनु पर्यो। सामानमा चाहिँ तपाईँहरूको के काटिन्छ?
अब सामानमा के होइन, उमा काटिन्छ नि त्यो के अरे सिमेन्ट रड सबै काटिन्छ नि त।
रासिन? रासिन पनि होइन होला। ए त्यो ऊ ए हो, त्यो सामान पनि काटियो।
अनि 91 लाख त क्लियर आउँदैन नि त नि, आउँदैन नि
आउँदैन आउँदैन हो। भनेपछि हाजिरा छैन, यति नै ठ्याक्कै कमी छ भने थाहा छैन।
यति पर्छ भनेर हामीलाई थाहा हुँदैन त्यो।
ए ल ल हस्, धन्यवाद तपाईँलाई पनि। ल बहिनी कहाँसम्म जाने हो?
सितुवासम्म जाने दाइ।
सिद्धसम्म मात्रै? खास सिद्धवा जानुको उद्देश्य चाहिँ आज के छ?
जो
आज हटिया पनि होइन,
बजार त्यसै थुक्पा चाउमिन खानु।
बजारको लागि थुक्पा चाउमिन खानुलाई हो। अनि यता पछाडि हाम्रो जीवन भाइ पनि देखिरहेको छु है।
हजुर हजुर,
जीवन भाइ आज कतासम्म?
म पालिका।
पालिकै नै हुन्छ है, विशेष अब यहाँको अध्यक्ष पनि भएको नाताले होइन, यो के पो भन्छ, यो निर्माण समितिको अध्यक्ष हो नि त होइन, यो जुन परेवा चोकको।
हजुर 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 हजुर, समिति। हजुर हजुर,
ल त्यसो भने अब हामी जाउँ त।
जाउँ जाउँ।
ल अनि फुपू तपाईँ कति वर्ष पुग्नु?
म 60 वर्ष नानी, 22 साले।
वृद्ध भत्ता आउनु थाल्यो?
भित्रबाट त मेरो बुढा छ, कहाँबाट फुफाजु छ आउँछ
होइन होइन, 60 वर्षमै छोरी मान्छेलाई त दिन्छ भन्ने सुनेको थिएँ त।
दिँदैन।
तपाईँ कति भाइ छोरा कति भाइ छोरी?
दुई भाइ छोरा दुई बहिनी छोरी। कान्छा त सुजान बिहे गरेको छैन मेरो।
कान्छाको चाहिँ बाँकी, जेठाको भइसक्यो,
जेठाको गरिसकेको दुबई छ त्यो।
दुवै छ। राम्रै कमाइ होला नि त
खै के कमाउँछ म देख्दिनँ।
होइन? खर्च वर्च त यसो।
खै म हामीलाई थाहा छैन। अब बुहारी छ
बुहारी चाहिँ कहाँ छ त अनि?
माथि उसको माइतमा म्याङ्लो। ल अब गरिबको छोरा लौरीको जो भयो भुटुक्का मऱ्यो मेरो छोरा।
म्याङ्लुङ हो माइत चाहिँ। काका ठ्याक्कै तपाईँको घर कहाँनिर पर्छ?
मिल्दैन अरे।
यहाँ पर
यहीँ नै हाम्रो एउटै हो जेठाज्यू।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 66 भयो होला,
15 साले नि
भनेपछि 66 वर्ष।
66 वर्ष।
पिल्सिङका या खोइ
70।
अन्त 2 वर्ष भएको।
हँसाइला मलाई पिल्सिङका चाहिँ दिनु नि, म आधी दिन्छ पिल्सिङ।
के पिल्सिङ त नि कहाँ दिने त हौ अनि होइन?
म होइन नि ऊ बनाइदिनु न।
एउटा किनिदिउँला न, सिद्ध बजारमा आउनु न, एउटा पिल्सिङ किनिदिउँला।
पिल्सिङ होइन हौ, पिल्सिङ
पिल्सिङ। तपाईँ कहाँ सर्भिस गर्नुभएको थियो पहिले?
म त उहाँ आसामतिर छु होला,
डिम्बापुर।
आसाम
डिमापुर।
Dimapur Indian army.
हजुर, आर्मी त उही हो।
तपाईँ कति वर्ष भयो निस्किनु भएको?
अहिले 2 वर्ष हो।
2 वर्ष मात्रै।
मेरो बिहा त नभई जानुभएको रहेछ मेरो
डबल पेन्सन हो तपाईँको
के गर्नु नि, पेन्सन
दाजु। हामीलाई थाहै छैन,
कि छैन?
छैन नि,
अहिले पेन्सन आउँछ आउँदैन पेन्सन?
आउँदैन।
छैन छैन छैन।
किन आएन तपाईँको त्यत्रो वर्ष सर्भिस गरेर?
ए बदमासी भएपछि कहाँ दिने?
होइन, लास्टै फटा हुनुहुन्थ्यो क्या हो चाहिँ नि हँ?
फटा होइन बे, फटा होइन होइन होइन।
होइन? अनि कसरी तपाईँको चाहिँ
यस्तो नि हौ, जङ्गलमा खेती किसानमा बसेको छैन, कहाँको पेन्सन त्यो लाउरे साउरे।
होइन इन्डियन आर्मी भन्नुभएको होइन?
होइन होइन, के को इन्डिया आर्मी।
ए आसाममा चाहिँ उतै बसोबास गर्नुभएको।
हजुर,
मेरो छोरी जेठी त्यहीँ सक्दैछ।
कहाँको बिहे गर्नुभयो?
हजुर,
तपाईँले बिहे चाहिँ कहाँको गर्नुभयो?
मेवा खोलाको दिदी उता बस्नु
ताप्लेजुङ।
ताप्लेजुङ मेवा खोलाको।
हजुर,
उहाँ पनि उतै हुनुहुन्थ्यो।
उतै थियौँ।
अनि अब उताको कारोबार सबै छोड्नु भएको,
है।
छोडेको भनौँ न, अब यो तल बिर्तामोडमा छौँ नि अहिले।
बेचेर आउनुभयो? उताको बेचेर आएर बिर्तामोडमा किन्नुभयो। ओ अध्यक्षज्यू, अनि भनेपछि राम्रै कमाएर लिएर आउनुभयो।
अब राम्रै भनौँ न अहिलेसम्म चाहिँ
अब घुम्नु आँटेको
बिर्तामोडमा चाहिँ घर
गाह्रै छ,
गाह्रै छ,
जग्गा किन्नुभयो। कति जग्गा किन्नुभयो?
छैन।
बुढी पाल्ने अलिअलि।
यसो बुढी पार्ने एक दुई काठा।
ए यहाँ चाहिँ दाजुभाइ गाउँ,
दाजु
हामी नै हो दाजुभाइ।
दाजुभाइ भेट्न आउनु, तपाईँहरू नै दाजुभाइ।
यो काइला काकाको
ए
बुहारी परे माइला काकाको
बुहारी, ऊ माइला काकाको छोरा।
ए उहाँ तपाईँहरू सबै आफन्त आफन्त है?
आफ्नो
त्यही हो। हामी
ल सेवारो है कहाँको सेवारो।
सेवारो साइला
अनि आज तपाईँ कहाँ सिद्धो बजार जान आँट्नुभएको?
सिन्धुसम्म।
सिद्धोसम्म? अनि यहाँबाट सिद्धुवा पुग्नु कति बेर लाग्छ अब?
खै कति बेर लाग्छ अब यही गाडीमा चढेर जानु पर्यो।
आधी घन्टा नै लाग्छ नि हौ।
अब कति लाग्छ?
ए यही गाडीमा जाने?
बाइकमा त 20 मिनट लाग्छ, यहाँ आधी घन्टा लाग्छ।
ए बाइसमा चाहिँ 20 मिनटमा पुऱ्याउँछ?
ल भइहाल्छ नि त अनि, ठिकै छ।
पुऱ्याउँछ पुऱ्याउँछ हौ, पुऱ्याउँछ।
ओहो, नजिकै पो रहेछ त। आज चाहिँ हटिया,
आज
हजुर हट्या
हटियाको दिन चाहिँ तपाईँहरू प्रत्येक हटिया जानुहुन्छ कि कस्तो, काम पर्दा मात्रै होला नि?
भएन, बिना हप्तामा पनि जानुहुन्छ।
होइन प्रत्येकै जानुपर्छ नि, आफ्नो गाउँको गाउँठाउँको बजारमा कहाँ अब हटियामा मात्रै पुगेर प्रत्येकै पुग्नु पऱ्यो नि त नि।
हो ल।
साइला त्यसो नगर्नु नि हौ।